चिनिया सहयोगमा दोस्रो चरणको चक्रपथ विस्तारको सहमति भएसँगै पहिलाको भन्दा फरक तरिकाले निर्माण हुने योजना बनेको छ। सम्झौता अनुसार चक्रपथ विस्तारको दोस्रो चरणमा कलङ्कीदेखि वसुन्धरासम्मको 8.2 किलोमिटर सडक तथा 4वटा पुल निर्माण गरिनेछ। यस परियोजनाका लागि चीन सरकारले करिब 11 अर्ब रुपैयाँ अनुदान उपलब्ध गराउने सम्झौतामा हस्ताक्षर भइसकेको छ। कलङ्कीमा अन्डरपास मात्र नयाँ थियो भने दोस्रो चरणमा भने नेपालकै लागि नौलो भायोडक्ट डिजाइनको हुनेछ। त्यसैगरी नेपालको टिम काठमाडौँ चक्रपथ सुधार आयोगको प्रतिनिधि हुने गरेर चीन सरकारको र कन्सल्टेन्सीको निमन्त्रणामा चीन भ्रमणमा जाने तयारी समेत सुरु भएको छ।
फाइनल डिजाइनमा कसरी जाने, अब डिजाइनको अन्तिम चरण कसरी पुर्याउने विषयमा छलफल भइरहेको छ भने त्यसको लागि हाम्रो नेपाली टिम, हाम्रो वैदेशिक हेर्ने टिम, मन्त्रालयको विभागको टिम र यो आयोजनाको टिमको सबैको प्रतिनिधित्व हुने गरी हामी चाइना सरकारले निमन्त्रणामै अर्थात् उहाँहरूको कन्सल्ट्यान्टहरूको निमन्त्रणामा चाहिँ जाने क्रम कुरा चाहिँ चलिरहेको छ र कहिले र कुन मितिमा जाने भन्ने मिति तय भइ नसकेको अवस्था छ।
विगतमा पहिलो चरणको परियोजना अन्तर्गत चिनिया सहयोगमा कलङ्कीदेखि कोटेश्वरसम्म काम सुस्त गतिमा अघि बढेको विषयदेखि सडक र अन्य पूर्वाधारबारे पनि प्रश्न उठेका थिए। यसपालि विगतमा उठेका प्रश्नहरूलाई सम्बोधन गर्ने हिसाबले काम अघि बढाइने काठमाडौँ चक्रपथ सुधार आयोजनाका इन्जिनियर रामकुमार श्रेष्ठको भनाइ छ।
नर्मल रूपमा हामीले सोचे जस्तै भयो भने समय तोकिएको अवधिमा हामी प्राय प्राय प्रोजेक्टहरू सक्छौँ, तर हाम्रो मातहतमा नहुने, हाम्रो अन्डरमा नहुने जुन किसिमका हुन्छन्, कहिले भूकम्प हुन्छ, कहिले बाढी पहिरो हुन्छ, कहिले कोरोना कोभिड जस्ता इभेन्टहरू हुन्छन्, त्यस्तो केसमा त हामीले सोचेभन्दा फरक किसिमको भयो नि। त्यस्तो किसिममा चाहिँ केही प्रोजेक्ट लम्बिन सक्छ, यथोचित कारण भएमा प्रोजेक्टको म्याद थप्नु पनि पर्न सक्ने हुनसक्छ। तर यो हाम्रो विस्तारको क्रममा चाहिँ मेन समस्या भनेको चाहिँ पहिला जग्गाको थियो हैन, जग्गा प्राप्ति गर्नलाई गाह्रो अर्थात् आरओडब्लु नै क्लियर गराउन नसक्ने, स्थानीयहरूले विरोध गर्ने विभिन्न किसिमका अवरोध थियो पहिलोको फर्स्ट प्याकेजमा भने।
नेपाल र चीनबीच काठमाडौँ उपत्यकामा चक्रपथ विस्तारको दोस्रो चरण थाल्ने सम्झौता भएको थियो। त्यसपछि उक्त महत्त्वपूर्ण सडक विस्तार कार्य गर्दा प्राकृतिक विपत्ति बाहेक अन्य कारणले ढिलासुस्ती नहुने गरी काम हुने बताइएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाको साथमा विनिता थापा, काठमाडौँ।